नमस्कार, नेपाली तालिम युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। आजको श्रृंखलामा हामी नेपालको संविधानमा न्याय परिषदको बारेमा के के व्यवस्था छ त्यसको बारेमा जानकारी लिनेछौँ। यदि तपाईले नेपाली तालिम सब्स्क्राइब गर्नुभएको छैन भने यो सब्स्क्राइब अप्सनमा क्लिक गर्नुहोला र यो बेल आइकनलाई पनि क्लिक गरिदिनु होला, जसले गर्दा हामीले दिँदै आएका तालिमका अपडेटहरू आफ्नो इमेलसम्म प्राप्त गर्न सक्नुहुनेछ। अब जाउँ आजको श्रृंखला लोकसेवा विशेष श्रृंखलातर्फ। नेपाली तालिमको श्रृंखला घरबाटै लोकसेवा तयारी श्रृंखला 2 मा आज हामी न्याय परिषद जुडिसियल काउन्सिलको बारेमा छलफल गर्नेछौँ। न्याय परिषद जुडिसियल काउन्सिल नेपालको संविधानको धारा 153 मा व्यवस्था भएको छ। यसलाई अझ बुझ्न चाहनुहुन्छ भने judicialcouncil.gov.np मा पनि तपाईँ गएर बुझ्न सक्नुहुन्छ। एक, यस संविधान या नेपालको संविधान बमोजिम न्यायाधीशको नियुक्ति, सरुवा, अनुशासन सम्बन्धी कारबाही, बर्खास्ती र न्याय प्रशासन सम्बन्धी अन्य विषयको सिफारिस गर्न वा परामर्श दिन एउटा न्याय परिषद रहनेछ, जसमा ध्याय बमोजिमका अध्यक्ष र सदस्यहरू रहनेछन्। हिजो हामीले नेपालका न्युजहरूबाट सुन्यौँ, नेपालका प्रधान न्यायाधीशको बर्खास्ती भएको छ र न्याय परिषदले गरेको छ र यही यहाँ चाहिँ लेखिएको छ, यस संविधान या नेपालको संविधान बमोजिम न्यायाधीशको नियुक्ति, सरुवा, अनुशासन सम्बन्धी कारबाही, बर्खास्ती र न्याय प्रशासन सम्बन्धी अन्य विषयको सिफारिस गर्न वा परामर्श दिन एउटा न्याय परिषद रहनेछ, जसमा न्याय बमोजिमका अध्यक्ष र सदस्यहरू रहनेछन्। न्याय परिषदका पदाधिकारीहरू 5 जना हुन्छन्, जसमा प्रधान न्यायाधीश अध्यक्ष हुन्छ, संघीय कानुन तथा न्याय मन्त्री सदस्य हुन्छ, सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीश एकजना सदस्य हुन्छ, राष्ट्रपतिले प्रधान न्यायाधीशको सिफारिसमा नियुक्त गरेको एकजना कानुनविद सदस्य हुन्छ र नेपाल बार एसोसिएसनको सिफारिसमा राष्ट्रपतिद्वारा नियुक्त कम्तीमा 3 वर्षको अनुभव प्राप्त वरिष्ठ अधिवक्ता वा अधिवक्ता सदस्य गरी जम्मा 5 जनाको पदाधिकारीहरू न्याय परिषदमा हुन्छन्। त्यस्तै 2 मा छ उपधारा 1 को खण्ड घ र ङ बमोजिमको सदस्यको पदावधि 4 वर्षको हुनेछ र निजको पारिश्रमिक तथा सुविधा सर्वोच्च अदालतको न्यायाधीशको सरह हुनेछ। सर्वोच्च अदालतको न्यायाधीश सरहको सुविधाहरू र पारिश्रमिकहरू न्याय परिषदका सदस्यहरूमा रहनेछन्। 3 मा छ उपधारा 1 को खण्ड घ र ङ बमोजिमको सदस्य सर्वोच्च अदालतको न्यायाधीश सरह समान आधारमा र समान तरिकाले पदमुक्त हुनेछ। 4 मा न्याय परिषदको अध्यक्ष तथा सदस्यले कुनै न्यायाधीशको सम्बन्धमा पर्न आएको उजुरीसँग सम्बद्ध मुद्दाको अध्ययन गरी न्याय परिषदमा त्यसको प्रतिवेदन दिन सक्नेछ। 5, कुनै न्यायाधीशको विषयमा पर्न आएको उजुरीको सम्बन्धमा प्रारम्भिक छानबिन गराउँदा विशेषज्ञबाट विस्तृत छानबिन गर्नुपर्ने देखिएमा न्याय परिषदले जाँचबुझ समिति गठन गर्न सक्नेछ। 6 मा यो संविधान बमोजिम महाअभियोगको कारवाहीबाट पदमुक्त हुन सक्ने न्यायाधीश बाहेक अन्य न्यायाधीशले भ्रष्टाचार गरी अख्तियारको दुरुपयोग गरेकोमा न्याय परिषदले अनुसन्धान गरी कानुन बमोजिम मुद्दा चलाउन सक्नेछ। 7, न्याय परिषदले यस संविधान बमोजिम सर्वोच्च अदालतको प्रधान न्यायाधीश र न्यायाधीश, उच्च अदालतका मुख्य न्यायाधीश र न्यायाधीशहरूको पदमा नियुक्त हुने योग्यता पुग्ने व्यक्तिहरूको अद्यावधिक अभिलेख तयार गर्नु पर्नेछ। 7 मा न्याय परिषदको अन्य काम, कर्तव्य र अधिकार संघीय कानुन बमोजिम हुनेछ। यति नै व्यवस्था छ। यदि तपाईले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र हामीले घरबाटै लोकसेवा तयारी श्रृंखला सुरु गरेको अहिले 2वटा श्रृंखला भएको छ। यसरी हामी निरन्तर श्रृंखलामा जोडिनेछौँ। आजको लागि यति नै भन्दै यो श्रृंखलाबाट बिदा चाहन्छु। सबैको जय होस्। जय नेपाल।